आदरणीय दर्शकवृन्द नमस्कार। यो हो कार्यक्रम सूक्ष्म दृष्टि र साथमा छु म गोविन्द नागिला। हामी यस कार्यक्रम मार्फत तपाई हाम्रा आँखाले सरसर्ती हेर्दा समाज, पात्र र घटनामा देखिने दृश्यलाई अन्तर्दृष्टिले निहाली गहिराईमा पुगेर यसमा अन्तर्निहित सत्य तथ्य बाहिर ल्याउने कोसिस गर्नेछौँ। आजको यस श्रृङ्खलामा एमालेकी तत्कालीन केन्द्रीय उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति जस्तो गरिमामय पदबाट अवकाश भएको केही समयपछि उक्त पदको अवमूल्यन गर्दै सक्रिय राजनीतिमा फर्कने घोषणा गरी नेपाल कम्युनिस्ट पार्टी एमालेको पार्टी सदस्यता लिएपछि केही समय अगाडिदेखि नै एमालेमा टुसाउन लागेको केपी भर्सेस विद्या गुटको पानी चित्र छर्लङ्ग बाहिर ल्याइदियो। यसलाई नै मध्यनजर गरेर हालका प्रधानमन्त्री केपी ओलीले फेरि विद्या भण्डारीलाई तर्साउन बिना गोलीको बन्दुक असार 14 गते स्पेन उड्नुभन्दा अगाडि मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर राष्ट्रिय प्रज्ञा प्रतिष्ठानमा पड्काएपछि नेकपा एमाले र सिङ्गो वामपन्थी वृत्तमा ओलीको फायरले निस्केको नकारात्मक सकारात्मक ध्वनिको विषयमा भइरहेको टीका टिप्पणीलाई मध्यनजर गर्दै केही हाम्रा धारणाहरू पनि राख्ने जमर्को गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको विषय र प्रसङ्ग। विक्रम सम्वत 2018 सालमा पूर्वी पहाडी विकट जिल्ला भोजपुरको माने भन्ज्याङ भन्ने ठाउँमा एउटा सामान्य किसान परिवारमा पूर्व राष्ट्रपति विद्यादेवी पाण्डे भण्डारीको जन्म भएको थियो। बाल्यकाल घाँस दाउरामै बिताएकी विद्या भण्डारी आइएसम्मको शिक्षा आफ्नै जिल्लाबाट लिएर उच्च शिक्षा लिन भने महेन्द्र मोरङ बहुमुखी क्याम्पस विराटनगर झरेकी थिइन्। सानै उमेरदेखि अन्याय अत्याचारको विरोधमा बोलिहाल्ने उनी त्यस बेलादेखि नै नेपालमा बिस्तारै फैलिँदै गएको कम्युनिस्ट आन्दोलनका विषयमा निकै रुचि राखी त्यसकै सिद्धान्तहरू पछ्याउन थालिसकेकी थिइन्। फलस्वरूप नेकपा एमालेको युवा लिगमा 2035 सालमा सङ्गठित भई महेन्द्र मोरङ क्याम्पसमा बिए पढ्दै गर्दा 2037 सालमा क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियनको कोषाध्यक्षमा चुनाव लडेर निर्वाचित भई उनी सक्रिय राजनीतिमा होमिएकी थिइन्। यसरी कम्युनिस्ट आन्दोलनमा लाग्दै गर्दा छिमेकी जिल्लाका भूमिगत नेता मदन भण्डारीका सहकर्मी अशोक राईको विशेष पहल र सक्रियतामा त्यस बेलाका एसियाकै उदाउँदा र दूरदर्शी नेता मानिएका आफूभन्दा झन्डै 9 वर्ष जेठा मदन भण्डारीसँग 2039 सालमा भूमिगत विवाह गरेपछि भने उनको परिचय र चर्चा ह्वात्तै चुलिन पुग्यो। उनका दुई छोरीहरू उषा किरण र निशा कुसुम जन्मिसकेका थिए भने यता 2046 सालमा देशमा बहुदल आएसँगै उनका श्रीमान मदन भण्डारीको पनि लोकप्रियता बढ्दै थियो। तर विधिको विडम्बना हो या खै कसको खेलको चक्रव्यूहमा परेर हो, 2050 साल जेठ 3 गते जीवराज आश्रितसहित चितवनको दासढुङ्गामा जीप दुर्घटनामा परी मदनले ज्यान गुमाए। राम्रै चल्दै गरेको जिन्दगीमा मदनको मृत्युपछि भने विद्याका दुःखका दिनहरू सुरु भएका थिए। एकातिर नाबालक दुई छोरीहरूलाई आमा बनेर हुर्काउनु पर्ने बाध्यता थियो भने अर्कातिर मदन भण्डारीको श्रीमती बनेर आफ्नो श्रीमानले सुरु गरेको नेकपा एमाले अङ्गीकार गरेको जनताको बहुदलीय जनवादको नीतिलाई देश र पार्टीमा स्थापित गर्न पार्टी पङ्क्तिमा अग्रणी भूमिका खेल्नुपर्ने बाध्यता थियो। यस्तो विषम परिस्थिति रहे पनि उनले गृहिणी र पार्टी पङ्क्तिमा भने अब्बल भूमिका निर्वाह गर्दै अगाडि बढी नै रहेकी थिइन्। जुन कामको पार्टीबाट पनि राम्रै मूल्याङ्कन भएर पार्टी र जनदबाब स्वरूप भनौँ या सहानुभूति स्वरूप भनौँ, 2050 सालमा भएको आम निर्वाचनमा काठमाडौँबाट चुनाव लडी कृष्ण प्रसाद भट्टराईलाई हराउन सफल पनि भइन्। चुनावमा सफल भएपछि उनको राजनीतिक सफलताले अर्को एक खुड्किलो माथि उक्लियो। उनी मन्त्री बनेर सिंहदरबार छिर्न थालिन्। यसरी पटक पटक सिंहदरबार छिर्न थालेपछि उनले विभिन्न महत्त्वपूर्ण मन्त्रालय हाँकेर आफूलाई अब्बल र सक्षम नारी भएको पनि साबित गरिन्। यसरी राजनीतिक यात्रा गर्ने क्रममा विक्रम सम्वत 2072 सालमा नेपालको पहिलो महिला राष्ट्रपति अनि 2074 सालमा दोस्रो पटक गणतन्त्र नेपालको दोस्रो राष्ट्रपति बनेसँगै उनी विश्वका शक्तिशाली राजनीतिज्ञ मध्येकी एक महिलामा गनिन पनि पुगिन्। आफ्नो झन्डै 8 वर्षीय कार्यकालमा आफ्नै पार्टी नेकपा एमालेको छत्र छायामा बसी पार्टीकै फेभरमा रही खासै सम्झनयोग्य काम र विवाद दुवै नगरेकी शालीन विद्या भण्डारी एकाएक यही असारमा चीन भ्रमणबाट फर्केपछि भने केही समय अगाडिबाट गाईगुई सुनिँदै आएको विद्या भण्डारी सक्रिय राजनीतिमा पुनः प्रवेश गर्दैछन् भन्ने र्युमरलाई सत्य साबित गरिदियो। असार 14 गते उनका पति जननेता मदन भण्डारीको नाउँमा स्थापना भएको मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको मदन भण्डारीको 74औं जन्मोत्सवको समारोहमा खुलेरै आजबाट म नेकपा एमालेको सक्रिय राजनीतिमा फर्किएकी छु भनेपछि भने यतिखेर नेपाली राजनीतिज्ञ र विशेष गरी नेकपा एमालेमा विभिन्न खाले बहसहरू छेडिन थालेका छन्। सर्वप्रथम लागौँ पूर्व राष्ट्रपतिले आफ्नो विगतको पद र गरिमालाई बिर्सेर पुनः सक्रिय राजनीतिमा फर्कन मिल्छ या मिल्दैन भन्नेतिर। संविधान र कानुनले कुनै व्यक्ति राजनीतिमा प्रवेश गर्न वा कुनै पार्टीसँग आबद्ध हुनलाई गैर कानुनी भनेर व्याख्या गरेको पाइँदैन। तर देशको सर्वोच्च पदमा बसिसकेको व्यक्ति पुनः राजनीतिमा फर्की विभिन्न पदमा आसीन हुन नैतिक हिसाबले पक्कै पनि शोभायमान चाहिँ देखिन्न भन्ने लाग्छ। हुन त मैले माथि नै उल्लेख गरिसकेँ यो उनको नैसर्गिक अधिकार हो भनेर, तर पनि कहिलेकाहीँ आफ्नो अधिकार प्रयोग गर्दा त्यसले समाजमा दिने सन्देश कस्ता हुन्छन्, यस्ता कार्यले भविष्यमा देशमा कस्तो नजिर बस्ला, आफ्ना अभिष्ट पुरा गर्न विगतको पदीय मर्यादा भुली अगाडि बढ्दा जनताको नजरमा आफू कस्तो देखिएला आदि आदि विषयमा चाहिँ राम्रै अध्ययन गर्नु जरुरी देखिन्छ। हुन त उनको पार्टी कमब्याक सरसर्ती हेर्दा ओलीलाई काउन्टर दिन एमाले पार्टीकै केही नेताहरूले उक्साएका हुन् कि भन्ने पनि देखिन्छ। ओलीको पार्टी अध्यक्षबाट बहिर्गमनपछि एमालेको पार्टी अध्यक्ष आफू बन्छु भन्दै लामै समयदेखि ओलीको दौराको फेरो समाएर हमा ह मिलाउँदै आएका कमरेड शङ्कर पोखरेल भण्डारी कमब्याक भइरहँदा सबैभन्दा बढी हत्तालिएका एक पात्र हुन्। उता अर्का पात्र ईश्वर पोखरेल बन्धु चाहिँ ओलीको गोली आफूतिर आउने र शिकार चाहिँ शङ्कर पोखरेलको भान्सामा पुग्ने देखेपछि 2082 भदौ 20 देखि 22 गतेसम्म चल्ने विधान महाधिवेशनमा 70 वर्षे उमेर हदम्याद र 2 वर्षे कार्यकालभन्दा बढी पार्टी अध्यक्ष हुन मिल्दैन भन्दै नारायणको बल लगाएर विद्या भण्डारीलाई बोकिरहेका छन्। ओलीले आफ्नो उत्तराधिकारी घुमाउरो पाराले शङ्कर पोखरेल हुन् भन्दै अघोषित प्रचार गरेपछि अर्का पोखरेल अहिले पानी बिनाको माछो भएर विद्याको इनारको कल्पनामा डुबी सास फेरिरहेका छन्। हुन त विद्या भण्डारीले असार 14 गते अगाडि नै पूर्वतिर गएर आफू सक्रिय राजनीतिमा फर्कन लागेको उद्घोष गरेसँगै कुटिल ओलीले विद्यालाई राजनीतिमा नफर्कुनु नै उत्तम हुन्छ, यदि फर्किहाले र आफ्नो विपक्षमा खडा भए या त माधव नेपालको हाल या त भीमरावलको हविगत बनाइदिने सङ्केत गरेका थिए। यसरी ओलीले व्यङ्ग्य प्रहार गरी विद्यालाई रोक्न खोजेको थाहा पाएका केही ओली इतरहरू भने जे जे गुमाएर भए पनि विद्या भण्डारी सक्रिय राजनीतिमा आउनै पर्छ भनी स्याल हुइयाँ मचाइरहेका छन्। त्यसैमाथि झन् 82 असार 18 गते विद्या भण्डारीले आफूले पूर्व राष्ट्रपतिका रूपमा लिइरहेका सबै सेवा सुविधाहरू सुरक्षाका कारणले सुरक्षा गार्ड बाहेक अरू सम्पूर्ण नलिने भन्दै गृह मन्त्रालयलाई जानकारी गराएपछि ओली पक्षका धेरैको निद नै हराम भएको छ। यसले नेकपा एमाले पार्टी पङ्क्ति र नेतृत्वमा के कस्तो प्रभाव पार्ला, को कसलाई रोक्न सफल होला, त्यो त सब भदौ 22 पछि नै थाहा लाग्ला। तर प्रधानमन्त्री ओलीले भने विद्या कति नै खेर पनि आफ्नो तगारो बन्न सक्छिन् भन्ने लक काटेर विद्याका श्रीमान स्वर्गीय मदन भण्डारीलाई बदनाम गर्दै छोरी पिटेर बुहारी तर्साउने भने जस्तो चाल गर्दै आउन थालेका छन्। कसैले नसुनेको एउटा निष्कलङ्क नेता मदन भण्डारीलाई बदनाम गर्न उनका चारवटी श्रीमती थिए रे, मदनले सहकारीको पैसा ठग्ने गरेका थिए रे जस्ता रेका कुरा गरेर ब्याज निन्दा गर्न थालिसकेका छन्। इगो राख्ने मामलामा गोमन सर्प जस्ता ओली यदि आफूले चाहे जस्तो विद्याले नगरे मदन भण्डारीमाथि रेका भरमा लगाइएका लान्छनाको प्रमाण मै हुँ, आफ्नै पार्टीको मान्छे भएर आजसम्म मैले थाहा पाएर पनि चुप लागेको थिएँ भन्दै कुनै पनि सभा सम्मेलनमा उखानसँग मिलाई भन्न कति बेर लाउने छैनन्। विगतका उनका प्रतिस्पर्धीहरूलाई उनले कसरी लहेटिरहेका छन् यसले पनि उनको सुपर इगो प्रष्ट देखाउँछ। तर ओलीले जति बदनाम गर्दै रोक्न खोजे पनि विद्या भण्डारी अब पछि नहट्ने स्पष्ट भइसकेको छ। जुन कुरो उनलाई पार्टीमा कमब्याक हुनुपर्छ, हुन पाउनुपर्छ भन्नेहरूले विभिन्न मिडियामा भनिसकेका छन्। ओलीका पक्षले विभिन्न जुक्ति लगाएर रोक्न खोज्ने र विपक्षले जसरी पनि विद्यालाई राजनीतिमा घसेट्नुले चाहिँ कतै विद्याजी अरूको हार र जितको गोटी त बनिरहेकी छैनन् भन्ने बहस यदा कदा पक्ष र विपक्षबाट सुनिन थालेको छ।
एक थरी जिन्दगीभर ओलीको टसलो सहन नसकेकाहरू जसरी पनि विद्यालाई राजनीतिमा ल्याउन कम्मर कसेका छन् भने अर्का थरी ओलीका आसेपासे भएर तर मार्न पल्केकाहरू जसरी पनि विद्यालाई विगतका ओलीका विरोधीका पक्षका नेताहरूलाई जसरी विद्यालाई पनि तह लगाउने पक्षमा छन्। यसरी नेकपा एमाले भित्र बिस्तारै सल्कँदै गएको भुसको आगो कतिखेर दन्कन्छ त भन्न सकिँदैन, तर आगो दन्के पनि र निभे पनि देश र जनतालाई भने यो प्रतिस्पर्धाले तात्विक केही लाभ हानि नपुग्ने प्रष्टै छ। एकैछिन मानौ ल, विद्या भण्डारी नेकपा एमाले पार्टी अध्यक्ष भइन् रे, के हुन्छ त उनी अध्यक्ष भएर देश र जनताका लागि जुन तारा टिपेर ल्याउँछिन्? झन्डै 8 वर्ष जति देशको सर्वोच्च पदमा आसीन हुँदा र कैयौँ अन्तर्वार्ताहरूमा मदन भण्डारीको हत्या नै भएको थियो भनेर आफै फलाङ्दै हिँड्ने मान्छे पद र प्रतिष्ठाको लोभमा भनौँ या डरमा भनौँ एक पटक पनि आफ्नो श्रीमानको हत्याको छानबिनको विषयमा बोल्न नसक्ने अनि अरू अब के नै गर्न सक्छिन् भनेर के आशा गर्नु? खुरुक्क चपली हाइट एरियामा सरकारले जनताको घाँस काटेर दिएको सेवा सुविधा प्रयोग गरी नाति नातिना खेलाई लोरी सुनाउँदै राम राम भन्ने बेलामा खै कसको इन्ट्रेस्टमा हो विद्या एकैचोटि आफ्ना श्रीमानको पदचाप पछ्याउँछु भन्दै राजनीतिमा होमिने त्यति सान्दर्भिक र सही जस्तो लाग्दै लाग्दैन। अनि अर्कातिर आम जनताले पनि आफ्नै श्रीमानको हत्या र पत्ता लगाउन चाहिँ खासै इन्ट्रेस्ट नदिने, तर श्रीमानले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद सिद्धान्तलाई चाहिँ लागू गर्नुपर्छ भन्दै राजनीतिमा कमब्याक हुनलाई केवल उनको फेरि कार्यकारी प्रमुख बन्ने महत्त्वाकांक्षा त होइन भन्दै शङ्कालु र अविश्वासपूर्ण नजरले निहालिरहेका छन्। मलाई लाग्छ विद्या भण्डारीले राजनीतिमा हाम फालेर आफूले खाइपाई आएको सेवा सुविधा सरकारको खातामा बच्ने भन्दा अरू जनताले खासै केही उपलब्धि पाउँछन् जस्तो लाग्दैन। बरु मैले पूर्व राष्ट्रपतिका हैसियतले राज्यबाट खाइपाई आएको सम्पूर्ण सेवा सुविधा केही पनि लिन्न भनेर घोषणा गरी थोरै भए पनि नैतिकता देखाएपछि चाहिँ पूर्व राष्ट्रपतिका रूपमा राज्यको पैसामा मोज गरिरहेका र केही समयपछि जुनीभरि मोज गर्न पाउँछु भन्ने पूर्व र वर्तमान राष्ट्रपतिहरूमा चाहिँ थोरै भए पनि नैतिकताको झापडले खिन्नता पलाएको छ कि झैँ लाग्छ। नत्र अरू भनेको विद्या भण्डारी एमालेमा आए पनि नआए पनि जनतालाई भने कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तै हो। बरु उता बालकोटतिरका खुरापाती जमातहरू चाहिँ जम्मा भई कम्मलमा सातु मुस्न थालेको कुरा केही माओका चेलाहरूले बताउन थालेका छन्। जे होस्, एउटा विदुषी महिला भएर हालका प्रधानमन्त्री तथा नेकपा एमालेका पार्टी अध्यक्ष केपी ओलीलाई म बिना पनि एमाले चलाउन आँट गर्नेहरू जन्मेछन् भन्ने भ्रमबाट बिउजाउन सफल भएकोमा चाहिँ विद्यालाई धन्यवाद दिँदै आगामी राजनीतिक यात्रा देश र जनताका लागि समर्पित होस् भन्ने शुभकामनासहित आजको यस कार्यक्रमबाट बिदा लिन्छु। अर्को हप्ता यसै समयमा यस्तै सूक्ष्म विषयवस्तुहरू केलाउँदै तपाईँहरूमाझ उपस्थित हुने नै छु। हवस् त, नमस्कार।